यहाँलाई फेरि पनि स्वागत छ। हामी ज्योतिष शास्त्रको जानकारी अन्तर्गतमा उपस्थित भएका छौँ। हामी कहाँ ज्योतिष शास्त्रको उपचार पद्धति अन्तर्गतमा धेरै उपचार पद्धतिहरू छन्, तर संसारमा अन्यतिर पनि ज्योतिष मनाइन्छन्। न्युमरोलोजी मनाइन्छ, मूलाङ्कका आधारमा पनि मनाइन्छ। अनि सँगसँगै अस्ति पनि हामीले केही समय अगाडि पनि कुराकानी जोडेका थियौँ, तिथिका आधारमा, बारका आधारमा, दिउँसो जन्मेका आधारमा, राति जन्मेका आधारमा पनि भन्ने प्रचलन रहन्छ। तर हामी कहाँ चाहिँ यति धेरै उपचार पद्धतिहरू छन्, हामीसँग मन्त्र पढ्न सक्ने स्थिति रहन्छ, व्रत बस्न सक्ने स्थिति रहन्छ, दान दक्षिणा गर्न सक्ने स्थिति रहन्छ, अनि सँगसँगै पूजापाठ गर्न सक्ने स्थिति रहन्छ, हुन्छ नि, औँठी पत्थर बुट्टीहरू लगाउने स्थिति रहन्छ। अनि व्रतभित्र पनि त्यहाँभित्र पनि धेरै हुन्छन्। मौन व्रत बस्न सकिन्छ, निलाहार व्रत लिन सकिन्छ, फलाहार व्रत लिन सकिन्छ, लामा लामा मन्त्र पढ्न सकिन्छन्, छोटा छोटा मन्त्र पढ्न सकिन्छन्, तान्त्रिक मन्त्र, वैदिक मन्त्र, गायत्री मन्त्र, अनि त्यसको पनि पुलश्चरण गर्ने पद्धति रहन्छन्। अनि यतापट्टि आएर हेर्ने भने औँठीहरूमा पनि लकेट लगाउन पनि सकिन्छ, त्यसमा द्विशक्ति, त्रिशक्ति, चतुर्शक्ति, पञ्चशक्ति भनेर एउटै एउटैमा जोडेर पनि लगाउन सक्ने स्थिति रहन्छ। भनेपछि यो उपचार पद्धतिहरूमा यस्तो अलग अलग कुराकानी, बोट बिरुवाको सेवा गर्न सकिन्छ, रङको प्रयोग गर्न सकिन्छ, लगाउन सकिन्छन्। यी सबै हुनुमा तपाईँको सुलभता, तपाईँको आर्थिक स्थिति, तपाईँको फुर्सद हुन्छ नि। जस्तो अब हामी मन्दिरमा जाने भन्छौँ अरे, यहाँ त ल ठिक छ मन्दिरमा छ अरे, कोही मान्छे विदेशमा बसेको छ, त्यहाँ नजिकमा मन्दिर छैन, के गर्ने? त्यसो हुँदाखेरि उसलाई अर्को उपाय दिइहालिन्छ, बोट बिरुवाको सेवा गर्ने, चराचुरुङ्गीलाई चारो दिने वा कीटपतङ्गलाई केही खान दिने हुन्छ नि। यति धेरै उपचार पद्धतिहरू छन्, हामीलाई सहज छन्, सुलभ छन्। अनि यो प्रकृतिमा भिन्न भिन्न जन्तु जनावरहरूले भिन्न भिन्न शक्ति राखेका छन्। ती भिन्न भिन्न शक्तिहरूको आर्जन गर्नका लागि हामीले तिनको सेवा गर्ने, तिनलाई हुर्काउने, बढाउने, तिनको नजिकमा बस्ने। जस्तो तितेपातीमा तुलसीमा पानी हालियो भने त्यहाँबाट एक किसिमको फ्लेभर सहितको अक्सिजन आउँछ, त्यसले तपाईँको उपचार गर्छ। कुन समयमा गर्ने यसरी बताएको हुन्छ। अब त्यसको साइन्टिफिकल्ली प्रुभड भइसकेको कुरा छ। त्यसर्थमा त्यसको प्रयोग हामीले गर्यौँ भने हामीलाई सहजताका आधारमा के गर्ने त सजिलो छ। पूर्वीय ज्योतिषशास्त्रको उपचार पद्धति अत्यन्त सजिलो छ। धेरै पढ्नुपर्छ, धेरै अफिसमा जानुपर्छ, भ्याउँदिन भन्ने भयो भने एउटा लकेट लगाउँदा भयो, होइन? म पूजा गर्छु, बिहान बिहान आफै पूजा गर्छु भन्ने भयो भने आफै गर्दा भयो, होइन? अलिक फुर्सद छैन भने एकैचोटि पण्डितहरू बोलाएर पूजा पाठ गरेर सँगै बसेर मजाले मन्त्र सुनेर मस्तिष्कलाई रिफ्रेस गर्न सक्नुहुन्छ। व्रत बस्न सक्नुहुन्छ भने व्रत बस्न सक्नुहुन्छ। कामकाजी मान्छेहरू, म छोरो त विदेशमा छ, म त यहाँ उसको बारेमा राम्रो होस् भनेर व्रत बस्ने गरेको छु, व्रत बस्दैछु, छोराको लागि भगवानको मन्दिरमा दर्शन गर्न जाँदैछु। कति धेरै धेरै आफ्ना लागि पनि भयो, अर्काका लागि पनि भयो। उपचार पद्धतिहरू यो धेरै बनाउनुमा तपाईँ हाम्रो सुविधाका लागि, तपाईँ हाम्रो विश्वास के कुरामा रहेको छ। हामीलाई औषधिमा पनि जस्तो ट्याब्लेट मनपर्छ, ट्याब्लेट खान मन लाग्यो भने ट्याब्लेट खाँदा भयो, होइन? ट्याब्लेटमा त्यति राम्रो हुँदैन, घाँटीमा अल्झिन सक्छ वा के हुन्छ, सिरपमा खानु पर्यो, झोल दबाईमा खाँदा भयो अथवा स्लाइन लगाउँदा भयो, त्यो पनि भएन भने हुन्छ नि। भिन्न भिन्न किसिमका उपचार पद्धतिहरू आयुर्वेदिक जाँदा भयो, एलोपेथिक जाँदा भयो, होमियोपेथिक जाँदा भयो। त्यस्तै ज्योतिषशास्त्रमा यति धेरै उपचार पद्धतिहरू हुनुमा तपाईँको सुलभताका आधारमा तपाईँलाई कुन कुरा विश्वास जागृत छ र कुन कुरा तपाईँलाई सहज छ र कुन कुरा तपाईँको पर्चेस पावरले पनि भ्याउँछ, त्यो पनि हुन्छ। 20-25 लाखसम्म पर्ने एउटा सानो दाना हुन्छ लकेट, अत्यन्त महँगो महँगो। अब हिराको कुरा गर्ने भने झन् कहाँ हो कहाँ। त्यसो हुँदाखेरि आफ्नो गच्छ अनुसारले, आफ्नो मन भावना अनुसारले हामीले उपचार पद्धति अपनाउन सक्छौँ ज्योतिष शास्त्र अन्तर्गतको। त्यसले केही न केही सकारात्मक अवस्था राख्छै राख्छ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई तपाईँ सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। गुगलमा सिधै सर्च गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बरबाट 9841405073 अर्थात् 9841405073। तपाईँले घरमा बसी बसी पनि टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। यति भन्दै बिदा पाऊँ। म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।